नमस्कार, welcome to my new vlog. स्वागत छ तपाईहरुलाई यस च्यानलमा, हङसेन च्यानलमा। आज बुद्ध जयन्ती को दिन उभौली साकेला पर्न गएको छ। यसैमा राई किराँत यायोखाको साकेला नाच यो पहिलोचोटि आएको हामी यस साकेला थानमा। सानो भएछ कि ठाउँ चाहिँ नामै हेर्नु भरे कुन ठाउँ अरे? गाउँको नाम पनि होला नि त। यो चाहिँ नेता चोकको थान साकेला थान रहेछ। यहाँनिर पहिलोचोटि हामी आएका छौँ बोराबान 6बाट। हाम्रै गाउँका चेलीबेटी इष्टमित्रहरू नाचिरहनु भएको छ र यो हामीलाई चाहिँ यहाँनिर नेता चोकको किराँत यायोखाहरूले इन्भाइट गर्नुभएको थियो। त्यही कारणले हामी यस नेता चोक साकेला थानमा आएर यसरी हामी बुद्ध जयन्ती को दिन उभौली कार्यक्रम गरिरहेका छौँ। हेरिदिनु होला कस्तो हुनेछ हाम्रो साकेला नाच टिभीमा। हाम्रो सिलिम माम्पा धेरै पुरानो सिलिम माम्पा हुनुहुन्छ। साकेला नाच्नेहरू यो मन्दिर परिक्रमा गरेरै एक राउन्ड काकी ढोगरे पस्नुहोस् पस्नुहोस् बहिनी हो पस्नुहोस्। यहाँ चाहिँ किराँत यायोखाको थान हो भने उहाँ धामीले पूजा गरिराख्नु भएको छ। किराँत साकेला थान रहेको छ यो चाहिँ नेता चोकको। नाच्ने ठाउँ अलिक साँघुरो साँघुरो नै रहेछ हजुर, त्यही कारणले धेरै मान्छे पनि नअट्ने रहेछ।
अलिक साँघुरो भएछ।
अब यो ढोरीहरूलाई पनि सार्नुपर्ने भएछ हामीले।
संयुक्त नेता चोकको साकेला उभौली आज 2081 २/२/१० गतेदेखि सुरु भएको हुँदा आज हामी पहिलोचोटि नेता चोकको साकेला थानमा आएका छौँ। बोरावन वार्ड नम्बर 6 का संयुक्त लगायत नेता चोकका साकेला नाच सँगसँगै नाचिरहेका छौँ सबैजना।
बाउको एडभर्टाइजमेन्ट दिँदै ल भन्नु।
बाउको अघि नै भाषण हानेको त हाम्रो पुरानो सिनेमाम्पा भनेर
ए बाउ हो भन्ने चाहिँ भनिनँ।
त्यस्तो त भन्नु भएन। किरात राईहरूको महान पर्व साकेला साकेवा आज बुद्ध जयन्तीको दिनदेखि सुरु भएको छ भने पूर्णेदेखि पञ्चमीसम्म हुने गर्छ साकेला नाच।
खाना गुम्सिँदैछ त हौ त्यसको।
यो मोटो भयो कि हात गलिहाल्छ।
छिटो गर्नु हुँदैन, अलिक छिटो बजाइदियो क्या। छिटो गरिदिनु, गाह्रो पर्छ छिटो बजाउनु।
अहिले यो नाचिरहेको सिल्ली चाहिँ बान्तावा सिल्ली हो।
भतिज, दाजुलाई देखेर बुहारी डरायो कि हौ? देख्दैछु म पनि। भतिज, ओइ भतिज, अलिक पछाडि बस्दै, फुपूहरू पछाडि बस्दिनु न अलिकति, साँगुरो साँगुरो हुँदैछ जस्तो लाग्यो।
त्यहाँ छोड भतिज।
तिमीहरू
बिहानै आइस कि हो?
अनि नाच्ने पनि यहाँ खोइ नाच्ने को को थियो अरू?
यहीँकोहरू
साइला साइला दाजुहरूसँगै आएको, हजुर देवहरूसँग हो।
माथिबाट यो खिच्नु पाएको भए।
माथि चढ्नु
आइडिया त खुब दिनुहुन्छ।
अलिकति चढ्नु।
अलिकति उयो चाहिँ बनाइदिनु पर्छ क्या यहाँ बस्ने ठाउँ चाहिँ। हाम्रो सिल्लीमा पनि निकै जोसिलो हुनुहुन्छ अझै पनि।
यता
हाम्रो ढोलकमा रहनु भएको छ साइला बाजे, झ्याम्टामा रहनु भएको छ हाम्रो काकी, यता दिदी, यता बुहारी नानी भागेर बस्नु भएको जस्तो लाग्यो। यो यहाँको आयोजकहरू तपाईँहरू नै हो?
4 मिनट 4 मिनटदेखि 5 मिनटसम्म हामी
उहाँ पानी चाहने भयो, पानी होइन,
पानी यतै
त्यो पानीको हामी पनि उहाँ पनि हाम्रो पहिचान त्यो संस्कार संस्कृति के देखाउनु परेन, यहाँनिर देखेर भएन नि।
उता पनि एउटा लानुपर्ने भयो। उहाँ पानी नाच्नेहरूले खोजिराख्नु भएको छ कि, लु त्यति चाहिँ गरिदिनु है सेवा।
त्यहाँ नेताले पनि हेरोस्, व्यापारीले पनि हेरोस्, सबैले देखोस् त्यहाँ।
आज निकै गर्मी छ। हिजो एकदम कुल मौसम थियो, तर आज एकदमै गर्मी भइरहेको अवस्था छ। घाम पनि यति चर्को लागेको छ कि बाफ्रे, घामको हालत यस्तो छ, देख्न सक्नुहुन्छ। हामी त यो बरको फेदमुनि छौँ। नाच्नेहरू कदमको फेदमुनि नाचिरहनु भएको छ। तर यतिको चाहिँ झन्न शीतलै छहारी बनाइदिनु भएको रहेछ यहाँको साकेला आयोजकहरूले। अलिअलि त हावा आउँछ। अहिले चाहिँ अलिअलि हावा आएको अवस्था।
आयोजकहरूले खाजाको व्यवस्था गर्नुभएको छ पाहुनाहरूलाई। अहिले त्यो साकेला नाच्ने टिमहरूलाई खाजा खुवाउन गइराख्नु भएको छ नेता चोकको यायोखा आयोजकहरूले। चिन्दो रहेछ त्यहाँ।
अनि खै मौसमहरू गयो बसेको।
खाजा खुवाउनु भइरहेको छ किरात राई यायोखा नेता चोकका आयोजक टिमहरूले।
पानी यता गिलास भाइ, यता हाम्रो
यो साकेला नाच आजको हाम्रो नेता चोक साकेला थानमा भइरहेको छ। अब हाम्रो यो साकेला संयुक्त नाच रङ्गेली नेता चोक बोराबन समूहको नाच नाचिराख्नु भएको छ भने अब अन्तिम अन्तिम चरणमा सकिन लागेछ भनौँ न। त्यसपछि 15 गते बोराबन वार्ड नम्बर 6 कालीथान साकेला थानमा हुन गइरहेको जानकारी गराइन्छ। तपाईँहरू पनि आउनुहोस्, पाल्नुहोस्। हेलो, लु नाच्नु जाने, नाच्नु। यता तिनवटा गाउँ मिलेर हामी यसरी नाच गरिरहेका छौँ। ल सक्यो।